दर्शक यति बेला हामीसँग कुराकानी गर्नको लागि मितेरी पार्टी नेपालका अध्यक्ष घनेन्द्र बहादुर बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हवस्, धन्यवाद हजुर, नमस्कार। हजुर,
अहिले हाम्रो देशको राजनीतिलाई यहाँले कसरी निहालिरहनु भएको छ सर?
अहिलेको राजनीतिक तपाईँको चाहिँ नि अहिले सन्तोषजनक छैन, सन्तुलित राजनीतिक छैन अहिले अलिकति। किनभने अब अहिले काङ्ग्रेस र एमालेको चाहिँ नि संयुक्त सरकार बनेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि अरू दलहरू पनि धेरै छन् यहाँ नेपालमा, प्रतिपक्षीहरू पनि छन्। अब यहाँ विभिन्न एजेन्डा बोकेर हिँडेका दलहरू पनि छन्। तपाईँको चाहिँ नि कसैका कुरा नसुनिकन नेपाली काङ्ग्रेस र एमाले उनीहरूले जे चाहे त्यही मात्रै गरिरहेका छन्। हेर्नुहोस्, यो 2072 को संविधान पनि सबैलाई समेटेको संविधान छैन। सबैलाई समेटेको सर्वमान्य संविधान बनाउनुपर्छ भनेर हामीले तपाईँको चाहिँ नि सुझाव पनि दिएका हौँ, आन्दोलन पनि गरेका हौँ होइन। कसैलाई काखा र कसै पाखा नपारिकन सबैलाई समेटेर सबैको सम्मान गर्दै सबै धर्म वर्ण क्षेत्र सबैलाई चाहिँ नि समेटेको संविधान बनाउँ, सबैलाई अटाउने खालको, हामी नेपाली सबै बलियो भएर जाउँ, मिलेर एकता भएर चाहिँ नि बलियो भएर जाउँ भन्ने हाम्रो माग पनि थियो, एजेन्डा पनि थियो।
तपाईँहरूको पार्टीको एजेन्डा पनि हो त्यो?
अब त्यो सुनवाई भएन र सरकारले अहिले तपाईँको चाहिँ नि के छ भने एकतर्फी रूपले कारबाही गरिरहेको छ। हेर्नुहोस्, सरकार चलाइरहेको छ। हेर्नुहोस्, अब मान्छेहरूले कसैले अब विरोध गरे पनि त्यो विरोधको पनि सुझावको रूपमा लिनुपर्ने हुन्छ कति कुरा चाहिँ राजनीतिक दलहरूले, सरकारले होइन। अब यसले त विरोध पो गर्यो भनेर कसैलाई घोक्रे मुन्टे गरेर लगेर थुन्ने, कसैलाई के गर्ने, यस्तो काम पनि भइरहेछ। फेरि सरकारमा बस्ने ठुल्ठुला पार्टीमा बस्ने साथीहरूले पनि धेरै भ्रष्टाचार गरेका छन् देखिन्छ हगि, विभिन्न काण्ड मचाइरहेका छन्, ती पनि अब त्यतिकै अब हिँडिरहेका छन्, पक्राउ परेका छैन होइन, कारबाही तिनीहरूलाई भएको छैन। भ्रष्टाचार एकदमै बढेको छ, अशान्ति असुरक्षा पनि बढेको अवस्था छ। अब लोकतन्त्र गणतन्त्र भनिएको छ, सबैले बोल्न हिँड्न पाउने एउटा अधिकार, स्वतन्त्र अधिकार छ भनेर चाहिँ नि 2072 संविधान लेखिएको पनि छ। तर संविधान बमोजिम काम कारबाही र कार्यान्वयन भएको देखिँदैन, मानव अधिकारको उल्लङ्घन पनि भएको देखिन्छ हगि।
कार्यान्वयन भएको छैन।
अब यो मानव अधिकारवादीहरू कहाँ कहाँ छन्, के के छन् है। अब यिनीहरूको पनि काम कर्तव्यहरू राम्रो देखिएको छैन।
मानव अधिकार आयोगले के काम गरिरहेको छ भन्ने प्रश्न पनि आउला।
अब के काम गरिरहेछ, यिनीहरूको पनि त्यति राम्रो काम देखिएको छैन। हेर्नुहोस्, न्यायपूर्ण काम छैन। त्यसले गर्दाखेरि यो सबै पनि जति पनि छन् यो सरकार, यो गणतान्त्रिक सरकारले गरेका क्रियाकलापहरू सन्तोषजनक, जनतामा सन्तोषजनक नभएर जनता अहिले चाहिँ नि के छ भनेदेखि एकदम अहिले जनताहरू अर्को व्यवस्था ल्याउनलाई अर्को नयाँ व्यवस्था खोजिरहेका छन्।
अब यो आक्रोशित छन्। अर्को नयाँ व्यवस्था भनेको चाहिँ के त? यही राज संस्था पुनर्स्थापना भन्छन्, यही हो अर्को नयाँ व्यवस्था कि के हो?
अर्को होइन, राज संस्था पनि यो खालको राज संस्था भनेको चाहिँ पहिला जस्तो राज संस्था होइन, एकतन्त्री शासन पनि राजतन्त्र पनि होइन। तपाईँको चाहिँ नि राजतन्त्र यस्तो खालको हो, राज संस्था यस्तो खालको हो। तपाईँको चाहिँ नि सेरेमोनियल किङ, एउटा चाहिँ नि बेलायत र तपाईँको जापान थाइल्यान्डको जस्तो राज संस्था सम्पूर्ण अधिकार जनतामा निहित हुने गरी जनताकै छोराछोरीले, हजुर
सर यो सेरेमोनियल किङ हुँदाखेरि नि के हुन्छ सर भन्नुहोस् त देशमा?
होइन, सरकार चलाउने त शक्तिशाली सरकार त जनताकै छोराछोरीमा निहित हुन्छन्, जनताकै छोराछोरी चुनिएर आउँछन्। हेर्नुहोस्,
होइन, गणतन्त्र पनि त्यही होइन र अहिले लोकतन्त्र पनि?
होइन, गणतन्त्रमा त राष्ट्रपति प्रणाली भयो, पार्टीबाट जान्छ राष्ट्रपति। हेर्नुहोस्, राज संस्था भनेको चाहिँ नि कुनै पार्टीको हुँदैन। हेर्नुहोस्, कुनै पक्षपाती भएन। हेर्नुहोस्, त्यसले गर्दाखेरि राज संस्था आवश्यकता पर्यो।
त्यो चाहिँ कसले, जनताले जिताउने प्रत्यक्ष रूपमा?
हजुर,
त्यो चाहिँ प्रत्यक्ष रूपमा जनताले जिताएर पठाउने राज संस्थालाई? तपाईँले सेरेमोनियल किङ भन्नुभयो नि।
राज संस्थालाई जनताले जिताएर पठाउने होइन, जनताबाट जितेर आउने, चुनावबाट लडेर आउने नेता नै हुन्छन् होइन। त्यो नेता प्रधानमन्त्री हुन्छ, त्यो नेता तपाईँको चाहिँ नि मन्त्री परिषद सदस्य मन्त्रीहरू हुन्छ होइन, सांसद हुन्छ। सांसदहरूले कानुन बनाउँछन्। हेर्नुहोस्, देशलाई आवश्यकता पर्ने खालको कानुन बनाएर लागू गर्छ। हेर्नुहोस्, अब अहिले त के छ भने नि राज संस्था भनेको एउटा हुन्छ, होइन, एउटा राज संस्था राखिन्छ। त्यो पनि हाम्रो चाहिँ उद्देश्य हाम्रो पार्टीको त के छ भनेदेखि राजा रानी र तपाईँको उत्तराधिकारी तिनजनालाई भत्ता, तलब भत्ता दिने हाम्रो चाहिँ उद्देश्य हो। सबैले जान पहिला जान परिवार सबैलाई दिनु पर्थ्यो नि।
पहिला त जन्मिने बित्तिकै नातिलाई पनि 40,000 दिनु पर्थ्यो।
त्यो हुँदैन, त्यो हाम्रो उद्देश्य छैन। त्यसै कारणले जनताकै छोराछोरीले शासन सत्ता चलाउने भएको हुनाले एउटा राज संस्था भयो भने अब त्यो के छ भने एउटा राज संस्थालाई सिधा सुविधा दिने तिनजनालाई, बुझ्नु भएन, राजा रानी र राजाको उत्तराधिकारीलाई को हुन्छ त्यसलाई मात्रै, बुझ्नु भएन। अरू सबैले काम गर्नुपर्छ, गरी खानुपर्छ। जस्तो अमेरिकाको राष्ट्रपतिले अब राष्ट्रपति भयो भरे अवकाश भयो होइन, उसले त आफ्नो आफ्नो काम गर्छ त।
Barack Obama.
Barack Obama अरू पनि त्यसै गर्छन् होइन। बाराक ओबामाले होटलमा कहाँ कहाँ के के काम गरिरहन्छन्, उनको श्रीमती पनि गर्छन्, उनका छोराछोरी पनि गर्छन्। अब यहाँ त एउटा सानो वडा अध्यक्ष मात्रै वडाको भयो भने एकपल्ट वडा अध्यक्ष भयो भने त्यसका गाडी हो कि गाडी हुन्छ, त्यसको चाहिँ नि विभिन्न किसिमका चाहिँ नि सुख सुविधाहरू हुन्छन् है।
यहाँ त सर नि पूर्व राष्ट्रपति, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई आजीवन भत्ता दिने कुराहरू पनि छ।
यहाँ गर्दैन फेरि काम,
यस्तो गर्दाखेरि यो के हो सर? यो भत्ता रोक्नुपर्छ कि भत्ता दिइराख्नुपर्छ? के लाग्छ यहाँलाई?
भत्ता रोक्नुपर्छ। किनभने नि उहिले हामी त पञ्चायतकालदेखि आएका मान्छे हेर्दै आएका छौँ नि त। राणाकाल, पञ्चायतकाल तपाईँको
मेरो बाजे पनि प्रधान पञ्च हुनुहुन्थ्यो, तर उहाँहरूको भत्ता थिएन सर, तलब थिएन,
कहाँको भत्ता, सुरीखुरी सबै सिरीखुरी सबै उठ्यो।
तलब पनि थिएन।
पहिलाको चाहिँ पञ्चहरूको हेर्नुहोस्, राम्रा पञ्चहरूको। अब केही काला पञ्चहरू पनि थिए, काला मण्डलीहरू पनि थिए, काला मण्डली चाहिँ कमाए। र अहिले आज पार्टी खोलेपछि कोही काङ्ग्रेसमा गएर जोगिए, कोही कम्युनिस्टहरूमा गएर चाहिँ जोगिए हेर्नुहोस्।
होइन, त्यति बेला फेरि मैले यहाँलाई सोध्नु खोजेको प्रश्न नि, मेरो बाजे प्रधान पञ्च हुँदै गर्दाखेरि उहाँहरूलाई भत्ता थिएन, तर जो जानिया त्यो एउटा शासन थियो राज संस्था, त्यति बेला उहाँहरूको आफ्नै खानदानभित्रको मान्छेलाई चाहिँ जो जन्मिन्थ्यो नि सन्तान, पहिलो सन्तानलाई नै 40,000 रुपियाँ चाहिँ स्यालेरी हुन्थ्यो।
थिएन, हो हो हुन्थ्यो। त्यो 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 प्रथा त राम्रो होइन, त्यसको हामी विरुद्धमा छौँ।
हेर्नुहोस् त, अनि त्यो व्यवस्था पनि त राम्रो त थिएन नि त,
होइन, व्यवस्था राम्रो थियो, त्यो व्यवस्था चाहिँ राज संस्था व्यवस्था चाहिँ पञ्चायत राम्रै थियो, तर त्यहाँ काम गर्ने मान्छेहरू धेरै खराब थिए।
होइन राज संस्था।
त्यसै कारणले पञ्चायतहरू
होइन, यो गणतन्त्र लोकतन्त्रमा पनि सर व्यवस्था ठिक छन्, मान्छे खराब भयो भन्छन्,
यो व्यवस्थै ठिक छैन। किन, के कारणले भने, किन भन्नुहुन्छ भनेदेखि यो सात प्रदेश यति सानो देशमा, थोरै सानो भूगोल, थोरै जनसङ्ख्या भएको देशमा अब सातवटा प्रदेश, सात प्रदेशका चाहिँ नि मन्त्रीमण्डल, अनि सात प्रदेशका प्रदेश प्रमुखहरू होइन, अब यिनलाई पाल्नु, यिनको सिधा सुविधा जोड्ने हो भने अहिले थोरै छैन।
के कारण ठिक छैन सर?
हेर्नुहोस्, महँगी, तपाईँको भ्रष्टाचार यस्तो बढेको छ अहिले।
होइन, नागरिकले सेवा सुविधा पनि फेरि आफ्नै घरमा पाएका छन् भन्छन् नि सर।
गरिब
त्यसरी हेर्दा त आफ्नै वडामा, आफ्नै घरमा, आफ्नै पालिकामा सेवा सुविधा पनि पाएका छन् भन्छन्, पाएका छन्।
खोइ कसरी घरमा पाए होइन। पालिकाहरूमा पनि अब यस्तो छ, गाउँपालिकाहरूमा, नगरपालिका, महानगरपालिकाहरूमा पनि यस्तो छ, आफ्नो आफ्नो पार्टीको मान्छेहरूलाई चाहिँ होइन, आफ्नो आफ्नो पार्टीहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई चाहिँ सुरक्षा दिएको छ। हेर्नुहोस्, भत्ता के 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 काम जागिर हरेक कुरा दिएको छ, रोजगारी दिएको छ। अनि सर्वसाधारण जनता, तपाईँको निष्पक्ष जनताहरूले त केही पनि पाएको छैन। विदेश जानु परेछ, रुँदै हिँड्नु परेछ एयरपोर्टमा रात दिन हेर्नुहोस् त। अनि उहाँबाट गएर चाहिँ नि फेरि कोही अब त जिउँदै जीवित भएर आएका छन्, कोही बाक्सामा आएका छन्। हेर्नुहोस्, रहबासी छ। हेर्नुहोस्, यहाँ भएका उद्योग कल कारखानाहरू सबै बन्द गरिएका छन्। हेर्नुहोस्,
होइन, त्यो राज संस्थाको कुरा गर्दै हो तपाईँको सेरेमोनियल किङ भन्नुभयो।
हो
अब त्यसो गर्दाखेरि राजाको पालामा पनि त सर विदेश जाने मान्छेहरू त थिए त, त्यो त अझ पासपोर्ट नै राजाको दरबारमा, राजदरबारमा बन्थ्यो।
होइन, पहिला खालको पहिला जे भयो भयो कि पहिलाको अब राज संस्था होइन हामीले चाहेको। अब प्रजातान्त्रिक राज संस्था नेपाल र नेपाली जनताको एउटा एउटा चाहिँ नि गहनाको रूपमा राख्ने हो। हेर्नुहोस् होइन, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र तपाईँको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र तपाईँको चाहिँ नि सेरेमोनियल किङ, अब चाहिँ नि आलङ्कारिक राज संस्था हामीले भनेका हौँ। त्यो आवश्यकता छ देशमा। अरू जनता त्यसैमा चाहिँ अहिले तपाईँको चाहिँ नि उत्सुकता छन् होइन। यो गणतन्त्रबाट पनि तपाईँको चाहिँ नि मान्छेहरू आजित भइसकेका छन्। न्यायालयमा गयो भने न्याय हुँदैन। अब सरकारकै पकेटबाट चाहिँ न्यायाधीशहरू नियुक्त हुन्छन्, हरेकका आयोगका प्रमुखहरू नियुक्त हुन्छन्। हेर्नुहोस्, अनि त्यसले गर्दा सरकारले जे गर्यो त्यसैलाई नै उनीहरूले चाहिँ नि के छ भने समर्थन गरेर काम गरिरहेका छन्। अब कैयौँ वर्ष भइसक्यो मुद्दाहरू छिनोफानो भएको छैन अदालतहरूमा।
होइन, सरकारकै पकेटबाट न्यायाधीशहरू नियुक्त हुन्छन् भन्दै गर्दाखेरि त अदालतमाथि मानहानि होला नि फेरि सर।
हेर्नुहोस्, हो नियुक्त भएको छ नि त, मानहानि हुँदैन सत्य कुरा गर्दाखेरि। हेर्नुहोस्, मानहानि कसरी हुन्छ? न्यायालय भनेको निष्पक्ष रहनुपर्छ, बुझ्नु भएन?
निष्पक्ष छैनन् र?
पुलिस प्रशासन निष्पक्ष रहनुपर्छ।
निष्पक्ष छैनन् र सर?
छैन नि, हुनै पाउँदैन नि, भोलि महाअभियोग लगाइदिइहाल्छ। उनीहरूलाई गाह्रो छ, उहाँहरूलाई पनि, न्यायालयलाई पनि, पुलिस प्रशासन हरेक कर्मचारीलाई गाह्रो छ। हेर्नुहोस्, उनीहरूले जे चाहे त्यही गरिदिइहाल्छ र भोलि महाअभियोग लगाएर तपाईँको हरेक लान्छना लगाएर जागिरबाटै हटाइदिन्छ नि। हेर्नुहोस्, अब त्यस्तो घटना त हामीले देखि पनि रहेको छौँ नि त। न्यायालय निष्पक्ष हुनुपर्दछ, पुलिस प्रशासन कर्मचारी सबैले आफ्नो अधिकार, कानुन अधिकार बमोजिम काम गर्न पाउनुपर्छ। उनीहरूले पाएका छैनन्, उनीहरूलाई पनि अप्ठ्यारो छ, उनीहरूलाई हाम्रो गाली गर्ने काम छैन, किनभने उनीहरूको पकेटमा छन् क्या, सरकारको पकेटमा
सरकारको पकेटमा न्यायालय छन्।
सबै जति पनि छ नि, तपाईँको आयोग, तपाईँको न्यायालय, पुलिस प्रशासन हरेक ठाउँ चाहिँ तपाईँको चाहिँ नि सरकारको पकेटमा छ, हुनु पनि पर्छ, तर पार्टीको पकेटमा छन्, पार्टीको पकेटमा परेका छन्।
सर अब यो यहाँले भनिहाल्नुभयो पञ्चायत व्यवस्था राम्रो थियो, पञ्चायती व्यवस्था भन्नुभयो। अब यो पञ्चायती व्यवस्थामा चाहिँ के राम्रो थियो गणतन्त्रमा अहिलेको यो व्यवस्थामा भन्दा भन्नुहोस् त एक दुईवटा पोइन्ट।
पञ्चायती बेला निर्दलीय पञ्चायती प्रजातन्त्र थियो, त्यति बेला दलको निषेध, दलमाथि निषेध थियो होइन, प्रतिबन्ध थियो, दलका कुरा गर्न चाहिँ पाइँदैन थियो। हेर्नुहोस्, अरू कुरा गर्न चाहिँ निष्पक्ष रूपले प्रजातन्त्र त्यसमा थियो।
होइन, सत्ता पक्षको विरुद्धमा त बोल्नै पनि पाइँदैन थियो नि,
होइन, गाली गर्न मनपरी गर्न पाइँदैन थियो, मनपरी गर्न अहिले त छाडा भयो नि त।
वैचारिक विरोध चाहिँ गर्न पाउँथे?
वैचारिक अब अर्कालाई गाली गलोज गर्न चाहिँ पाइँदैन थियो। हेर्नुहोस्, त्यो राम्रो अहिले पनि राम्रो होइन नि, यो लोकतन्त्रमा नि त गाली गलोज गर्नु
होइन, गलतलाई गलत भन्न पनि पाउँदैन थियो त्यति बेला, त्यो त पाउनु पर्ने होइन र खास
होइन, होइन गलतको यो चाहिँ यो कुरा गलत भयो भन्न चाहिँ पाउँथे। हेर्नुहोस्, भन्थे त भनेकै हुन्।
भन्थे पनि, मदन भण्डारीले पनि भनेकै हुन्।
अब तपाईँको चाहिँ नि संसदमा पनि त तपाईँको चाहिँ नि भनेकै हुन् होइन, तर राजालाई गाली गर्न पाइन्थ्यो, प्रधानमन्त्री मन्त्री कसैलाई पनि गाली गर्न पाइँदैन थियो, त्यो राम्रो पनि होइन नि त। अहिले पनि त प्रधानमन्त्री भनेको त तपाईँको चाहिँ नि जुनसुकै पार्टीको होस्, गणतन्त्र।
भन्ने हो भने यति बेला हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अब उहाँलाई त जहाँ गए पनि विरोध गरेको पाइयो।
हजुर हो,
हेर्नुहोस् त, यस्तो यस्तो वाला देश छोड टाइपको कस्तो कस्तो गाली गर्नुहुन्छ होइन। अब यो समाजले यसरी बोल्नको लागि गणतन्त्र यो व्यवस्थामा फ्री बोल्न पाउने वाक स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि यो चाहिँ अलिकति बढी भयो भनेर यहाँले भन्नुभयो होइन।
हजुर
पञ्चायती व्यवस्थामा चाहिँ ठिक्क साधेर गरिन्थ्यो, तर यहाँ चाहिँ नापतौल गरेर गरिन्थ्यो, तर अहिले चाहिँ सीमारेखै पार गरेर गाली गर्छन्।
होइन, मनपरी विभिन्न फोटो बनाएर देखाएका छन्, विभिन्न गरेका छन्। अब त्यो भनेको नेपालीहरूको, नेपाल र नेपालीहरूको बेइज्जत हुन्छ क्या, बुझ्नु भएन? अब सबै भाषामा विरोध गर्न पाइन्छ नि, सबै भाषामा त गर्दा हुन्छ नि त, होइन र?
हजुर हजुर हजुर। होइन, अब यो व्यवस्थामा नि सर, व्यवस्था खराब भएर त्यस्तो बोलेको त होइनन् होला नि त। व्यक्तिगत रूपमा मान्छेहरू जान थाले, विरोध गर्न थाले। अस्ति त मात्रै अब हाम्रा प्रधानमन्त्री कुनै कुनै कार्यक्रममा जाँदाखेरि त्यहाँ त अब के भन्न थाले भने कार्यक्रम नै छोडेर जब हाम्रा प्रधानमन्त्री बोल्नको लागि त्यहाँ जान पोडियममा पुग्नुभयो, कार्यक्रम नै छोडेर सबैजना मान्छे उठेर हिँड्थे। हेर्नुहोस् त, यस्तो यस्तो पनि हुन थाल्यो।
होइन, उहाँहरूको क्रियाकलापबाट मान्छे आजित भएका छन् जनताहरू। उहाँहरूको क्रियाकलाप राम्रो भएन भनेर अहिले त जनता धेरै शिक्षित छन्, संसार सबै हात हातमा मोबाइल छ, संसार सबै यहीँ छ, विश्व नै होइन, हेरेका छन्, बुझेका छन्, आफूले चाहिँ नि भोगेका पनि छन् नि जनताले। जनतालाई हेर्नुहोस् त, अब कहिले यो चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचार नियन्त्रण गरेको छैन, भाषणमा कुरा मात्रै छ, आफू आफू मिलेर खाएका छन्, अनि कसैलाई कारवाही गर्ने कुरै आएन। हेर्नुहोस्।